पनि हामीले गत वैशाख 27 गते हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई ल्याएर हामीले सभा गरेका थियौँ। करिबन 8-9 हजार, टाउकै गरेर 8-9 हजार भन्दा बढी चाहिँ मान्छे हामीले चाहिँ उपस्थित गराएर एउटा ऐतिहासिक सभा हामीले गरेका थियौँ। र त्यस पछाडि जुन एउटा रफ्तारमा हामीले सङ्गठन र पार्टी निर्माणलाई अगाडि बढाएका थियौँ, हामीले आफ्नो मूल्याङ्कनमा मात्रै होइन, विरोधीहरूले पनि अब पाँच थर माओवादी प्रतिस्पर्धा गर्ने ठाउँसम्म आइपुग्यो है भन्ने ठाउँमा चाहिँ त्यो बहस पुगेको थियो, त्यो छलफल पुगेको थियो, अर्थात् मान्छेहरूको मूल्याङ्कन त्यहाँ पुगेको थियो। र अहिले आउँदाखेरि हामीले पाँच थरको सन्दर्भमा जुन विकासका कामहरू गरेका छौँ, जुन जनतालाई चाहिँ हामीले सेवा प्रवाहका कामहरू गरेका छौँ र जनताको बिचमा हामीले जुन खालको आफ्नो छाप छोडेका छौँ, मूलभूत रूपमा पाँच थरमा अहिलेको हाम्रो नेपाली कम्युनिस्ट पार्टी लोकप्रिय ठाउँमा छ। हामीले कुनै भ्रष्टाचार, यहाँबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले कुनै भ्रष्टाचार गरेका छैनौँ, अनियमितता गरेका छैनौँ। हामीले नसकेका थुप्रै छौँ होला, नजानेका थुप्रै छौँ होला, तर हामीले भ्रष्टाचार गरेका छैनौँ, अनियमितता गरेका छैनौँ र राज्य दोहन गरेका छैनौँ। हामीले इमान्दारपूर्वक पाँच थरे जनताको विकास र समृद्धिको पक्षमा काम गर्ने प्रयत्न गरेका छौँ। कहाँ अलि धेरै भयो होला, राम्रो भयो होला, कहीँ कम भयो होला, कहीँ भने जस्तो भयो होला, कहीँ भने जस्तो पुगेन होला, तर हामीले चाहिँ नराम्रो केही पनि गरेको छैनौँ। कारण दावाका साथ के भन्न सकिन्छ भने अहिले जुन यो पार्टी एकता पछाडि जुन शक्ति हामीले आर्जन गरेका छौँ र जुन इच्छा शक्ति तपाईँ हामी कहाँ छ र जुन काम हामीले जनताको बिचमा गरेका छौँ, यसले दावाका साथ भन्न सक्छौँ कि यो 82को प्रतिनिधि सभाको चुनावमा पाँच थरमा हामी जित्न सक्छौँ। त्यो जित हासिल गर्न सक्ने सामर्थ्य हामीसँग छ। त्यति मात्रै होइन, स्थानीय तहमा हामीले 50% भन्दा बढी स्थानीय तह जित्न सक्ने र प्रदेशहरूको निर्वाचनमा पनि हामीले चाहिँ राम्रो परिणाम निकाल्न सक्ने खालको हैसियतमा अहिले हाम्रो शक्ति हामीले त्यो हिसाबको आर्जन गरेका छौँ। र अहिले हामीसँग जुन यहाँ अहिले अगुवा कार्यकर्ताको टिम छ, हामीसँग भएको राजनीतिक एजेन्डालाई र हामीसँग भएको चाहिँ एउटा हाम्रो सङ्गठनको शक्तिलाई सही ढङ्गबाट चाहिँ जनताको बिचमा लैजान सक्यौँ र त्यो ढङ्गको इच्छा शक्ति भयो भने हाम्रो पराजय कसैले पनि रोक्न सक्दैन। त्यस कारणले गर्दा म तपाईँलाई के आग्रह गर्न सक्छु भने हामी सबैले एउटा दृढतापूर्वक तपाईँ हामी लाग्न सक्यौँ भने हामीले जनताको बिचमा जुन एउटा राम्रो काम गरेको छ, राम्रो छाप छोडेको छ र हामीसँग राम्रो एजेन्डा पनि अहिले हामीसँगै मात्रै छ। र अहिले यो जेएनजी मुभमेन्टको ठुलो प्रहार पनि अहिले नेपाली कम्युनिस्ट पार्टीलाई छैन, अहिले खास गरेर चाहिँ तत्कालीन सत्तारूढ गठबन्धनलाई छ। यी सबै चिजको फाइदा उठाएर जनताको बिचमा हामीले ठिक ढङ्गबाट जान सक्यौँ भने अहिलेको पहिलो हामीसँग अहिले तत्काल आउँदै गरेको चाहिँ निर्वाचन भनेको चाहिँ प्रतिनिधि सभाको निर्वाचन हो, यसमा हामी जित हाल्न सक्छौँ। अब तपाईँ हाम्रो सामर्थ्य नाप्ने र तपाईँ हाम्रो परीक्षा र यो एकताको औचित्य पुष्टि गर्ने भनेकै यो निर्वाचनमा हामीले कस्तो परिणाम निकाल्न सक्छौँ भन्ने कुरा मुख्य कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले हामीले राम्रो गऱ्यौँ, ठिक गऱ्यौँ, धेरै भयौँ भएर मात्रै खुसी हुने मात्रै कुरा छैन। यो एकताको औचित्य हामीले निर्वाचनमा व्यक्त गर्नुपर्छ। त्यसको निम्ति कुनै पनि हालतमा चाहिँ यो फागुन 21मा निर्धारित जुन एउटा निर्वाचन छ, यो निर्वाचनमा पाँच थरबाट हामीले प्रतिनिधि सभा निर्वाचित गरेर हाम्रो पार्टीलाई र चाहिँ सिङ्गो चाहिँ देशैभरिलाई एउटा सन्देश दिनको निम्ति यो सन्देश सभा सफल होस्। यहाँहरू सबैले आफ्नो ठाउँमा दृढतापूर्वक लाग्नुहोस्, पार्टीको कार्यक्रम बन्छ, त्यो कार्यक्रममा तपाईँ हामी सबै साथमा साथ मिलाएर चाहिँ हाम्रो पार्टीलाई पाँच थरको सबैभन्दा बलियो पार्टी र चाहिँ एउटा राम्रो एउटा कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाएर लैजान तपाईँ हामी सबै अगाडि बढाउँ। यहाँ सबैलाई धेरै धेरै शुभकामना व्यक्त गरेर।